हामी नेपालीहरू स्वयं भगवानले पनि जन्म पाए यदि भने मानव भएर यो नेपाल भूमिमा जन्म पाऊँ भनेर भगवानले समेत आशा अभिलाषा दिनुभएको थियो भन्ने कथाहरू हामीले सुनेका छौँ। शास्त्रमा यिनै कुराहरू उल्लेख भएका छन् र यही अनुरूप आज हामीले यो देश नेपालमा जन्म पाएका छौँ र यो भूमिका अनेक तीर्थहरूको तीर्थयात्रा गर्दै जीवनलाई धन्य बनाउँदै अगाडि बढिरहेका छौँ, नेपाली बनेर गर्व गरिरहेका छौँ। यिनै विभिन्न प्रसङ्गहरूको साथमा यो देश नेपालमा आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको अभियान पछिल्लो समयमा अत्यन्तै मजबुत ढङ्गबाट अनि चर्चित ढङ्गबाट अगाडि बढिरहेको हामी पाउन सक्दछौँ। साधु सन्तहरू यो देशमा आइरहेका छन्। साधु सन्तहरूले सबैलाई आध्यात्मिक चिन्तन गराइरहनु भएको छ, जुन चिन्तनबाट भौतिक विकासका नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ अभियानहरू पनि अगाडि बढिरहेका छन्। यसै क्रममा अहिले यतिखेर हामी चतरा धाममा छौँ। यो चतरा धाम पनि आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित भएको क्षेत्रको रूपमा विकास भइरहेको छ। अहिले चतरा धाममा एउटा विशाल अनुष्ठान भएको छ। यो धेरै वर्ष अगाडि, सयौं वर्ष अगाडि, 705 वर्ष अगाडि भारतमा आयोजना भएको श्री राम तारकब्रम्ह महायज्ञ अहिले आजकै दिनबाट नेपालको चतरा धाममा सुरु भएको छ। 705 वर्ष पछाडिको यो इतिहास हो। अब योभन्दा पछाडि कति वर्षमा, कति सय वर्षमा यो इतिहास पुनः दोहोरिन्छ यो हामी भन्न सक्दैनौँ। तर अहिलेको लागि भने नेपालमा यो इतिहास रचिएको छ। सद्गुरु सिद्ध बाबा डाक्टर वैष्णव कृष्णदासजी महाराजज्यूले यो कार्यक्रमको सङ्कल्प गर्नुभएको छ। उहाँले यो कार्यक्रम 705 वर्ष पछाडि चतरा धाममा र आफू जन्मिएको नेपाल भूमिमा आयोजना गर्छु भनेर उहाँले सुरुवात गर्नुभएको छ र आजकै दिन यो अनुष्ठान भइरहेको छ। नेपथ्यमा यहाँले आवाजहरू सुनिरहनु भएको छ, पृष्ठभूमिमा विभिन्न दृश्यहरू देखिरहनु भएको छ। यो अनुष्ठान उद्घाटन हुने समयको यो दृश्य हो अहिले यतिखेर। र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको करकमलबाट यो कार्यक्रम उद्घाटन हुन गइरहेको छ। प्रदेश नम्बर 1 क्षेत्रका भद्र भलाद्मी बुद्धिजीवीहरू र प्रदेश नम्बर 1 सरकारका सम्पूर्ण पदाधिकारीहरू यस कार्यक्रममा उपस्थित हुने जमर्को गरिरहनु भएको छ र यहाँ विभिन्न स्तरका व्यक्तित्वहरूको आगमन भइरहेको हामी पाउन सक्छौँ। कलाकारदेखि लिएर सर्वसाधारण र देशकै उच्च ओहदामा पुगिसकेका व्यक्तिहरू सँगसँगै राष्ट्र प्रमुखज्यूको पनि आगमन हुने क्रम जारी छ र यो क्रममा हामी आज बाट यहाँहरूमाझ प्राइम टेलिभिजनमा यहाँका गतिविधिहरूलाई नियमित रूपमा विविध समयमा प्रस्तुत गर्नेछौँ। यहाँहरूले प्राइम टाइम टेलिभिजनबाट हाम्रा यस जुन श्रीराम तारकब्रह्म ज्ञान महायज्ञका गतिविधिहरू निरन्तर यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँहरूले पाउन सक्नुहुनेछ। यी भन्दै अब म यहाँहरूलाई यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्नको लागि अगाडि बढिसकेको छ र यहाँका अन्य दृश्यहरू पनि म यहाँहरूमाझ प्रस्तुत गर्दै जान्छु। मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। नेपाल को तर्फबाट नेपालका राष्ट्र प्रमुख, त्यस्तै गरी प्रदेश नम्बर 1 का विभिन्न निकायका व्यक्तित्वहरूको पनि यहाँ आगमन भइरहेको छ र पनि भक्तजनहरूको आगमन भइरहेको छ। करिब 3000 भन्दा बढी भक्तजनहरू यो क्षेत्रमा उपस्थित भएर दैनिक साधनाको क्रममा रहने जुन अनुमान गरिएको छ र ती भक्तजनहरूको पनि आगमन भइसकेको छ। म जानकारी गराउन चाहन्छु यहाँलाई कि यो अनुष्ठान 705 वर्ष पछाडि नेपालमा आयोजना भएको छ। यो अनुष्ठानमा 1 अर्ब 60 करोड मन्त्रहरूद्वारा जुन मन्त्रको उपासना यहाँ गरिएको छ, त्यस्तै गरी 16 करोड हवनको कार्यक्रम पनि यहाँ रहेको छ र यहाँका अनेक दृश्यहरूलाई यहाँहरूमाझ हामी निरन्तर जोड्दै जानेछौँ। म मुकुन्द शर्मा यस क्षेत्रबाट चतरा धामको महिमा महत्त्वसँगै यहाँका गतिविधिहरूलाई नित्य निरन्तर रूपमा तपाईँहरूमाझ प्रस्तुत गर्दै जानेछु। यहाँहरूले यदि सक्नुहुन्छ भने यो अनुष्ठानमा सहभागी हुन सक्नुहुन्छ। यो फागुन महिनाको 7 गतेसम्म यो अनुष्ठान अगाडि बढ्दछ। यदि सक्नुहुन्न भने प्राइम टाइम्स टेलिभिजनलाई नछोड्नुहोला। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। हामी तपाईँलाई यहाँका गतिविधिहरू निरन्तर रूपमा प्रस्तुत गर्नेछौँ र अहिलेको लागि म तपाईँहरूलाई यो चतरा धाममा महामहिम राष्ट्रपतिज्यूको आगमनसँगै के के कसरी यो कार्यक्रम अगाडि बढिरहेको छ। प्राप्त जानकारी अनुसार अब केही बेरमै महामहिम राष्ट्रपतिज्यूको आगमन हुने जानकारी प्राप्त भएको छ र यहाँ अहिले के के भइरहेका छन् त यी विषयमा प्रत्यक्ष रूपमा यस मण्डपबाट यहाँका गतिविधिहरू यहाँहरूमाझ निरन्तर रूपमा जोड्दै जानेछु। प्राइम टाइम्स टेलिभिजन नछोड्नुहोला।
फेरि हामी दोस्रो चरणको कार्यक्रमलाई अगाडि बढाउने नै छौँ र उपस्थित सम्पूर्ण महानुभावहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न सञ्चार मिडियाका क्षेत्रमा अहोरात्र लाग्नुहुने सञ्चारकर्मी महोदयहरू, मित्रहरू र यो पावन कार्यक्रमलाई यस्तो झकीझकाउ श्रृङ्गार र सारा काममा दत्तचित्त भएर लाग्नुहुने यस पीठका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न क्षेत्रहरूबाट पाल्नुहुने पश्चिम सुर्खेतदेखि पूर्वमा इलामसम्म, विराटनगर धरान, त्यसपछि गएर पूर्वमा इलामसम्मबाट पाल्नुहुने हाम्रा साधक बन्धु बान्धवज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, यो धराधाममा, यो कुम्भको राजधानीमा आज यो पावन कार्यक्रमको आयोजना भएको छ। यो पावन कार्यक्रम इतिहासमा हेर्ने हो भने हामीले थाहा पाएअनुसार, इतिहासका पानाहरूबाट थाहा पाएअनुसार 705 वर्ष अगाडि भारतको बनारसमा यो कार्यक्रम भएको भनेर हामीले थाहा पाएका छौँ। त्यसपछि नेपालको इतिहासमा आज यो पहिलो कार्यक्रम हुन गइरहेको छ। यो पावन कार्यक्रमका लागि आज हामी उपस्थित भएका छौँ। ल्याइएको छ। यो हरित अभियान
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।
सहयोग मिलेको छ र विभिन्न निकायहरूबाट सहयोग प्राप्त भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै ती त्यहाँ बिरुवा वितरणमा रहनुहुने महानुभावहरूलाई कृपया आफ्नो कार्यमा सजग रहन र यहाँ अगाडि आवश्यक परेको बेलामा उपस्थित भइदिनु हुनका लागि म सजग गराउँदछु, अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यो दिव्यधाम, यो पावन नगरी, यो कुम्भको राजधानी पनि हो। नेपालको कुम्भ मेला यही ठाउँबाट प्रारम्भ भएको हो। यो कुम्भको राजधानीलाई आज यो दिव्यता प्रदान गर्नका लागि हाम्रा यस पीठका सम्पूर्ण साधक महानुभावहरू, कृपया यत्र तत्र रहनुहुने महानुभावहरूलाई कृपया यस पण्डालभित्र आई बसिदिनु हुनका लागि म सम्पूर्ण साधक
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी। प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा। श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।
तिनै प्रमाणका आधारमा हेर्ने हो भने आदि गङ्गा कौशिकी नदीलाई मान्न सकिन्छ। त यसरी आदि गङ्गा कौशिकी नदीको दिव्य तटमा आज हामी यो पावन कार्यक्रमको आयोजना गरि नै रहेका छौँ। यसका सत्सङ्कल्पकर्ता हाम्रा महायोगी सिद्ध बाबा डाक्टर श्री वैष्णव कृष्णदासजी महाराज हुनुहुन्छ। उहाँले यस भूमिमा मलाई लाग्दछ यो दिव्यतालाई अगाडि बढाउनका लागि, यस पावन भूमिलाई श्रृङ्गार गर्नका लागि सायदै मलाई लाग्दछ भगवान बराहले नै वास्तवमा पठाउनु भएको हो कि जस्तो लाग्दछ। किनभने यस अगाडि धेरै यस्ता पावन कार्यक्रमहरू हुँदै गए, तर अब यस्ता दिव्यता यसरी यो खालको कार्यक्रम हामीले कार्यक्रम गर्न पाएका थिएनौँ। यहाँ अहिले केही महत्त्वपूर्ण व्यक्तित्वहरू, सन्त महाराजहरूको आगमनले यसको दिव्यता अगाडि बढाउनका लागि, यसको श्रृङ्गार गर्नका लागि भगवानले नै वास्तवमा पठाएको जस्तो हामीलाई लाग्दछ। श्रीहरि भगवान बराहकै कृपा भएको जस्तो लाग्दछ, हनुमानजीकै कृपा भयो जस्तो लाग्दछ। त्यसैले अहिले यो धराधामलाई श्रृङ्गार अगाडि बढिरहेको छ, श्रृङ्गार पुग्दै गइरहेको छ। अब म स्थानीयवासीको हैसियतले र अब यसरी यो दिव्य धार्मिक यो पावन भूमिलाई श्रृङ्गारकै लागि, वास्तवमा सजाउनकै लागि यस्ता पावन कार्यक्रमहरूको आयोजना भइरहेका छन्। अब यो कार्यक्रमले वास्तवमा सरकारलाई पनि केही गर्नै पर्ने, योजना ल्याउनै पर्ने, यो दिव्यता देखेर यो नेपालकै शान, यो नेपालकै गौरव बढाउनका लागि सरकारले पनि केही गर्नै पर्ने, भावी योजना ल्याउनै पर्ने यो बाध्यता यो मानव सागरले, यी भक्तजनहरूले, उहाँहरूको उपस्थितिले यो विषम र यसरी अब यो पावन कार्यक्रमको केही समयमै समुद्घाटन हुने कार्यक्रम रहेको छ। अब यस पावन कार्यक्रमलाई, यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदयज्यूलाई बत्ती बाल्दिनका लागि म अनुरोध गर्न चाहन्छु। पावन कार्यक्रमलाई त्यहाँ पानसमा बत्ती बाल्दिन हुनका लागि म अनुरोध गर्न चाहन्छु। हजुर, हामी सुनिरहेका छौँ, आवाजले हामीलाई दिइरहेको छ। सम्माननीय प्रधानमन्त्री सरी राष्ट्रपतिज्यूको आगमन हुँदैछ। अब केही समयमा नै यहाँ सम्माननीय राष्ट्रपतिज्यूको पदार्पण हुन लागिरहने रहेको छ। त यहाँ साधकज्यूहरूलाई कृपया भित्र आइदिनु हुनका लागि, आफ्नो ड्युटी पुरा गरिदिनु हुनका लागि अनुरोध गरिन्छ। अब यो कार्यक्रमलाई प्राइम टेलिभिजनले, प्राइम टाइमले लाइभ प्रसारण गरि नै रहेको छ। यो पनि म जग जाहेर गराउन चाहन्छु। त्यसपछि यहाँ अर्को महत्त्वपूर्ण कार्यक्रम छ, हरित क्रान्ति, हरित अभियानलाई अगाडि बढाउने सवालमा आज यहाँ जो जो हामी उपस्थित भएका छौँ, साधकजनहरू, हाम्रा आतिथ्यगणहरू, महानुभावहरू सबैले एक एकवटा बिरुवा लगेर आफ्ना घर करेसामा रोपेर हरित क्रान्तिको शङ्खनाद गर्नका लागि सहयोग गर्नका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई समेत हार्दिक अनुरोध गर्दछु। केही समयमा नै यस अभियानको शङ्खनाद गरिनेछ, शङ्खघोष गरिनेछ र यो प्रदेश नम्बर 1 सुनसरी जिल्लाको उत्तरी बेल्टको 1 नम्बर क्षेत्र अनि फेरि नगरपालिका यसपालि बनेको पहिलो नगरपालिका, वार्ड नम्बर पनि 1, अनि त्यसपछि गएर विश्वकै पहिलो धाम 1 नम्बरको धाम, यसमा यो पावन कार्यक्रमको आयोजना बडा यो संयोग मिलेको छ। त्यसरी यो संयोगलाई पनि हामीले यसलाई हामी धन्यवाद दिनुपर्छ। यो संयोग त्यसरी मिलेर आएको छ। सबै कुरामा हामी अगाडि 1 नम्बरमै छौँ।
त्यहाँ बिरुवा आउँदैछन्। केही समय पछाडि यहाँहरू बसे ठाउँमै हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले यहाँहरूकै स्थानमा एक एकवटा बिरुवा सबैलाई उपलब्ध गराइदिनु हुनेछ र आजको हरित क्रान्तिलाई, यो हरित अभियानलाई यसै पावन भूमिबाट, यसै दिव्य नगरीबाट, यो कुम्भ नगरीबाट शङ्खघोष गरिने कार्यक्रममा यहाँहरूले सहयोग दिनुहुनेछ। सबैले बोट बिरुवा रोप्नु पर्दछ, हरित क्रान्तिमा सहभागी हुनुपर्दछ, आफूलाई आफूलाई चाहिने सामग्री आफै उत्पादन गर्न सक्नुपर्दछ भन्ने शङ्खनादको कार्यक्रम पनि यहाँ हामी आज दुईतर्फको बिचमा सङ्घीय सरकार, त्यसपछि यस पीठ जगद्गुरु श्री रामानन्दाचार्य सेवा पीठको दुई यी संस्था र सरकारको बिचमा एक अर्कामा यो सम्झौता गरेर कार्यक्रमलाई अगाडि बढाउने यो अभियान रहेको छ। यस कार्यक्रमका लागि यहाँ यो तयारी भइ नै रहेको छ र म स्थानीय हाम्रा भाइ बहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँ भएका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई वितरण गर्नका लागि यहाँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र केही समय पछाडि, अहिले नै भिडभाड हुन्छ, अहिले नै त्यो भिडभाड नगरौँ, केही समय पछाडि यहाँहरूले त्यसमा लाग्नुहुनेछ। र
मेला चाहिँ
त्यस्तै गरी यहाँ बराह क्षेत्र बृहत्तर विकास समिति, बृहत्तर बराह क्षेत्र विकास समितिका निर्देशकज्यू उपस्थिति हुनुभएको भए आतिथ्य ग्रहणका लागि अनुरोध गरिन्छ। राष्ट्रपतिज्यूको आगमन भइ नै रहेको छ। राष्ट्रपतिज्यूको त्यस गेटबाट यता प्रवेश गरिसकेपछि सबै महानुभावहरूले ओमकारले
मैले बोलाएँ त, आउनुभएको
मैले अघि नै प्रदेश सरकारका मुख्य सचिव श्री केदार न्यौपानेज्यूलाई अघि मैले आतिथ्य ग्रहणका लागि यहाँ निम्त्याइसकेको छु। कृपया यहाँ हाम्रा वरिष्ठ उपाध्यक्ष गोविन्द बाबु तिवारीज्यूले खोजिरहनु भएको छ, कृपया यहाँ आइदिनु हुनका लागि म सचिवज्यूलाई अनुरोध गर्दछु। स्वस्ति वाचनका लागि पनि गुरु बटुकज्यूहरू, गुरुज्यूहरूलाई तैनात रहनका लागि म अनुरोध गर्दछु। वास्तवमा महानुभावहरू, हाम्रा महायोगी सिद्ध बाबा यस पावन कार्यक्रमका सत्सङ्कल्पकर्ता महायोगी सिद्ध बाबा वास्तवमा उहाँको अलौकिक प्रतिभादेखि हामी सबैलाई आश्चर्य लाग्दछ। उहाँले देश तथा विदेशमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा समेत वायु, जल र स्थल समाधिबाट सिद्धि प्राप्त गरिसक्नुभएका अलौकिक प्रतिभाका प्रतिमूर्ति हाम्रा महायोगी सिद्ध बाबाको हामीले सानिध्यता प्राप्त गरेका छौँ, जसको सत्सङ्कल्पमा यत्रो महान कार्यको यो आयोजना भइरहेको छ। अब यहाँ सर्वप्रथम प्रस्ताव ल्याउँदा हामीले वास्तवमा विश्वास गर्न सकिने अवस्था नै रहेको थिएन। सामग्रीहरूको सङ्कलनमा पनि के होला भन्ने हामीलाई शङ्कै जस्तो थियो, किनभने ती परिमाणहरू सुन्दा नेपालमै नपाइने, नेपालमै सम्भव नहुने त्यस्ता सामग्रीहरू आज यस पावन कार्यमा सङ्कलन भएका छन्। अब त्यो आजैदेखि, आज मण्डप पूजन गरेर भोलिदेखि 108वटा हवन कुण्डमा विधिवत रूपमा हवन गरिनेछ। त्यहाँ राष्ट्रपतिज्यूको गेट प्रवेश गर्ने बित्तिकै सबै महानुभावहरू त्यहाँबाट प्रवेश गरेर यता भित्र प्रवेश गरिसकेपछि सबै महानुभावहरूले ओमकार ध्वनिले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँबाट एकछिनपछि प्रारम्भ गर्नेछु। सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरू, कृपया यहाँहरूलाई हाम्रा अतिथिगणहरू, भक्तजनहरू, विभिन्न टाढा टाढाबाट पाल्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई बसाइलाई सरल र सहजीकरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना महानुभावहरू यथास्थानमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सुरक्षा निकायका महानुभावहरू, साधकजनहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरूलाई यथास्थानमा।
स्वयं फुलका हामी
सीताराम।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
ओम नमः गुरुभ्यः नमः सभाभ्य सभापतिभ्यश्च वै नमो नमः। परम वन्दनीय पूजनीय सन्त महात्मा एवं जगद्गुरुहरूका चरणारविन्दमा सत सत नमन। सम्माननीय राष्ट्रपति महोदया, भगवत इच्छा र प्रेरणाबाट नेपाल जननीका वरदपुत्र हाम्रा सद्गुरुदेव अनन्त श्री विभूषित श्री वैष्णव कृष्णदासजी महाराजको सत्सङ्कल्पमा उहाँबाटै दीक्षित साधकहरूको अर्थ लगायत सम्पूर्ण प्रबन्धमा हुन लागेको यो दिव्य श्री राम तारकब्रह्म महा दीर्घकालीन रूपमा यस क्षेत्रको धार्मिक पर्यटनलाई अति आवश्यक पूर्वाधारको पूर्ति हुने गरी 2075 भाद्र 15 गते प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्री शेरधन राईज्यूबाट शिलान्यास भएको महायोगी सिद्धबाबाका शिष्य एवं भक्तहरूको निजी आर्थिक प्रबन्धमा करिब 120 कार्यदिनभित्र उदाहरणीय रूपमा निर्माण सम्पन्न भएका कुल 136 कोठा समाहित भवनहरूको नेपाल राष्ट्रका प्रथम महिला राष्ट्रपति तपाईँ सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यूबाट भर्खरै समुद्घाटन भएको तथा स्वच्छ नेपाल, स्वस्थ, स्वावलम्बी, स्वरोजगार, आत्मनिर्भर र सुसंस्कारी नेपालीले युक्त समृद्ध नेपालको निर्माणका लागि महायोगी सिद्धबाबा विचारक र प्रेरक रहनुभएको हरित अभियान, जसको माध्यमबाट प्रदेश नम्बर 1 को सरकारले अल्प समयमै आफ्नो प्रदेशलाई आर्थिक रूपले आत्मनिर्भर प्रदेश बनाउन सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा हरित अभियान घोषणा गर्ने यो विशिष्ट समारोहमा महायज्ञ आयोजक संस्था महायोगी सिद्धबाबाबाट स्थापित एवं सञ्चालित जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ र महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको तर्फबाट सम्माननीय राष्ट्रपति महोदया लगायत यस दिव्य क्षणमा यहाँ सहभागी सबैलाई हार्दिक स्वागत गर्दै आफ्नो तर्फबाट सीतारामको अभिवादन अर्पण गर्दछु। जय सीताराम। प्राकृतिक र मानव सृजित प्रकोपको परिणामस्वरूप भौतिक जगतको अति महत्त्वपूर्ण र संवेदनशील वायुमण्डलमा बढ्न गएको विषाक्तताका कारण प्राकृतिक सन्तुलन नै खलबलिन जाँदाको दुष्प्रभाव हाम्रा सेता हिम श्रृङ्खलादेखि जल, जमिन लगायत प्राणी जीवनमा पनि देखिन थालिसकेको छ भने मान्छे मान्छेमा भइरहेको आत्मिक स्खलनले ऊ तीव्र असहिष्णु बन्दै अनेकौं विभीषिकामा पिल्सिन पुगेको छ।
यसरी आजको मानव समाजलाई भौतिक आत्मिक दुवै पक्षबाट गम्भीर चुनौती उत्पन्न भएको छ, जसको निराकरणको उपाय भनेको जगती स्वार्थबाट निष्प्रिय रहेर लोकः समस्ता सुखिनो भवन्तु वसुधैव कुटुम्बकम जस्ता हाम्रा प्राच्य दर्शनका आदर्शको स्थापना र भगवान श्रीरामबाट प्रवर्तित जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको सिद्धान्तको अनुशीलन नै हो। सृष्टि सञ्चालनका लागि सृष्टिकर्ताबाट प्रेरित र प्रेषित यी आदर्श तथा सिद्धान्तका प्रवर्तक हुन् सन्त महात्माहरू, जोसँग आफ्नो इष्टकार्य स्वरूप जीव र जगतलाई दिनु दिनु र दिनु बाहेक लिनु भन्ने केही हुँदैन। 705 वर्षपछि इतिहासमा दोस्रो पटक र नेपालमा पहिलो पटक हुन लागेको यो श्रीराम तारकब्रह्म महायज्ञको अन्तर्यमा रहेको ठोस कारण वा रहस्य यही नै हो। सम्माननीय राष्ट्रपति महोदया, सभ्य र समुन्नत अग्रगामी समाज स्थापनाका लागि सङ्घर्षरत रहँदा भोगिएका मार्मिक क्षणका अनेकौं स्मरण चित्तमा उदित हुँदा र त्यसबेलाका ऊर्जामयी पाइलाका डोबहरूले मनका कुनै कुनाबाट चिहाउँदा ती उत्सर्गमयी क्षण ऊर्जामयी डोबहरू कहीँ आज ओझेलमा परेर छेकिँदै र छोपिँदै गएका त छैनन् भन्ने आम मानिसको चासोलाई शान्त पार्ने यो यज्ञ प्रसाद मातृवत तपाईँ र तपाईँ मार्फत सबैलाई प्राप्त हुनेछ भन्नेतर्फ हामी पूर्ण विश्वस्त छौँ। राष्ट्रपति महोदया, प्राच्य दर्शनभित्रका द्रष्टा गार्गेयी, मैत्री जस्ता ऋषिहरू, व्यास, सुखदेव, विश्वामित्र, याज्ञवल्क्य, श्रृङ्गी आदि ऋषि, महर्षि, ब्रह्मर्षिहरू, सीता, बुद्ध जस्ता प्रवर्तकहरू, जनक, भ्रिकुटी जस्ता प्रवर्तकहरू, पाणिनि र पतञ्जलि जस्ता विद्या विशारदका साथै विश्व मानचित्रमा सगरमाथा, कृष्णाकल्छी, तिलिचोताल जस्ता दैविक दैहिक दुवै पक्षबाट स्थापित भएको हाम्रो एकल पहिचान र मानको सूचीमा अहिले यति बेला थपिएको अर्को नाम हो महायोगी सिद्ध बाबा। यस समारोहमा सहभागी मनुष्यहरू आफ्ना इष्ट भगवान श्रीरामबाट प्रवर्तित जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको सजीव प्रस्तुतिदेखि आफ्नो परम्पराका मध्य आचार्य क्रान्तदर्शी स्वामी श्री रामानन्दाचार्यबाट छुवाछुत, उच्च नीच, सक्त अशक्त जस्ता भेदभावका विरुद्ध प्रवर्तित जाति पाती पुछेन कोही, जो हरिके भजे सो हरिके होइको प्रवर्धनमा दृढ महायोगी सिद्ध बाबा आज कतिपयका लागि भने जानु सन्दु नजानाति रूपम रूपवतो यता, अर्थात् जन्मान्धले कुनै वस्तुको रूपलाई नजाने झैँ हामी पनि हाम्रो आफ्नो मापन हुनै नसक्ने अर्को सगरमाथाप्रतिको गौरवमा जन्मान्ध जस्तो भइरहेका त छैनौँ भन्नेतर्फ आफूले आफैलाई प्रश्न गर्नुपर्ने बेला आएको देखिन्छ। त आउनुहोस्, उदात्त चरित्र र संस्कारगत कोमलताका लागि वेद निर्देशित प्रार्थना गरौँ। अनुहवम परिहवम परिवादम परिक्षपम सर्वेर्मे रिक्त कुम्भान परातान सवितः शुभ। अर्थात् हे सविता देवता, हामीलाई खाली घैँटो समान बनाउन प्रतिस्पर्धा, सङ्घर्ष, निन्दा, घृणा आदि दुर्गुणहरूलाई हाम्रा अन्तर्हृदयदेखि नै पर मिल्काइदेऊ, ताकि हामी हाम्रो राष्ट्रबलका लागि फेरि त्यही वेदले निर्देश गरे झैँ समवेत स्वर उराल्न सकौँ। भद्रमिच्छन्तरिखे सर्वविदस्तपो दीक्षा मुपनिषे दुरग्रे ततो राष्ट्रं बलमोजस जातं ततस्मै देवा उपशमन मन्तु। अर्थात् जसरी सबैका हित चिन्तक आत्मज्ञानी ऋषिहरूले सृष्टिका प्रारम्भमा तपस्या र दीक्षा आदिको नियम पालन गरेर राष्ट्रिय भावना र राष्ट्रिय सामर्थ्यको उत्पत्ति गरेका थिए, त्यसै गरी अहिलेका ज्ञानी पुरुषहरू पनि त्यस राष्ट्रका समुचित उन्नतिका लागि विनम्र भएर लागुन् भन्ने वेद उपदेशित शुभाकांक्षा सहित आफ्नो समय व्यवस्थापन गरी यस दिव्य कार्यको समारोहमा उपस्थित हुनुभएका सबैलाई पुनः म आयोजक दुवै संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। आजको यस अति महनीय कार्यक्रममा पाल्नुभएका सम्माननीय राष्ट्रपति महोदया लगायत सम्पूर्ण उपस्थित सबै क्षेत्रका महनीय व्यक्तित्वहरूलाई बराह क्षेत्र नगरपालिका जहाँ यो परिसर अवस्थित छ त्यसका नगर प्रमुख श्री नीलम खनालज्यूलाई स्वागत अभिवादनका निम्ति म निम्त्याउँदछु।
यस रामानन्द सेवापीठका सभापतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय प्रदेश सभा प्रमुखज्यू, माननीय प्रदेश सभाका सभामुखज्यू, पूर्व मन्त्रीज्यूहरू, माननीय प्रदेश सभाका मन्त्रीज्यूहरू, माननीय प्रदेश सङ्घीय सभाका सांसदज्यूहरू, माननीय प्रदेश सभाका विपक्षी दलका नेताज्यू, माननीय प्रदेश सभाका सभासदज्यूहरू, त्यसै गरी हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने यस पीठाधीशका सिद्धि बाबा कृष्णदास महाराजज्यू, त्यसै गरी विराटनगर महानगरपालिकाका प्रमुखज्यू, छिमेकी नगरपालिकाका प्रमुखज्यूहरू, त्यसै गरी राष्ट्रसेवक कर्मचारी जङ्गी अड्डाका मित्रहरू, पत्रकार बन्धुहरू लगायत यो कार्यक्रममा पाल्नुहुने सन्त महन्त आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा बाह्र क्षेत्र नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो हिन्दूहरूको महान पवित्र भूमिमा पाल्नुहुने नेपालदेखि बाहिरका विभिन्न मुलुकहरूबाट पाल्नुहुने महानुभावहरू भक्तजनहरूप्रति बाह्र क्षेत्र नगरपालिका हार्दिक तथा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। जगद्गुरु रामानन्द सेवापीठद्वारा आयोजित गरिएको श्री राम तारक महायज्ञको मुख्य उद्देश्य प्रदेश नम्बर 1 लाई प्रमुख धार्मिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्दै विश्वका हिन्दू धर्मावलम्बीहरूको मूल थलोको बनाउने उद्देश्यका साथ धार्मिक पर्यटन प्रवर्धन सहित धर्म संस्कृति परम्परा हाम्रा मूल्य मान्यताको संरक्षण गर्दै ऐतिहासिक धार्मिक स्थल बाह्र क्षेत्र चतराधामको बृहत्तर विकासको रणनीतिका उद्देश्य हासिल गर्ने स्थानीय प्रदेश सङ्घ सरकारसँग मिली आफ्ना तह र धार्मिक तथा सामाजिक अभियानबाट बृहत्तर योजना तयार गरी कार्यान्वयन गर्ने बृहत्तर बाह्र क्षेत्र विकासको समितिलाई अधिकार सम्पन्न बनाई बृहत्तर धार्मिक प्रवर्धन तथा पर्यटन विकास समितिको रूपमा स्थानान्तर गर्ने बाह्र क्षेत्र चतराधाम सूर्यकुण्ड अन्तकाली विजयपुर छिन्ताङदेवी छिनामस्त औलिया बाबा महाकाल रामधुनी टेकाने कुञ्ज अमा सिमसार कोमल पोखरी कोशी वन्यजन्तु आरक्षणको विकास हाम्रा धार्मिक पौराणिक ऐतिहासिक ठाउँहरूको बृहत्तर विकासका लाई अगाडि बढाउनका लागि सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रदेश तथा सङ्घीय सरकारसँग बाह्र क्षेत्र नगरपालिका निवेदन गर्दछ। औद्योगिकरण, भूक्षय, वन विनाश, इकोसिस्टममा आएको विचलन आदि वातावरणीय प्रदूषण बढ्दै गएको छ र सारा पृथ्वी हरितगृह बन्न पुगेको छ। यो ओजन तह पातलिएकाले बैजनी रङको किरणले विभिन्न रोग व्याधिबाट हामी आक्रमण छौँ। यसको दुष्प्रभावको अविलम्ब वर्षा हुन गई खाद्यान्नमा ह्रास आएको छ। यस प्रकोपबाट जोगिन एउटै अचुक अस्त्रको यज्ञ कार्य गर्नु, यज्ञको पवित्र धुवाको अक्सिजनको मात्रा बढ्न गई दूषित ग्यासहरू नाश हुन जान्छ, वर्षा हुन थाल्छ र पृथ्वी हराभरा बन्न पुग्छ। त्यसैले यो महायज्ञ राष्ट्रका निम्ति वरदान साबित हुनेछ भन्ने कुरा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सादर निवेदन गर्न चाहन्छु। अन्त्यमा यस पुण्यभूमिमा पाल्नुहुने सम्पूर्ण मान्यजनहरूमा हार्दिक अभिवादन, स्वागत, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। धन्यवाद।
यो अति पवित्र क्षेत्र बराह क्षेत्र धाममा भित्रभित्र रहेको क्रान्तदर्शी महापुरुष रामानन्दाचार्य सेवा पीठ, जहाँ जाग्रत श्री हनुमानजीको निवास रहेको छ। अब यहाँ हाम्रा भरतनाट्यमका कलाकारहरूले श्री हनुमान चालिसामा भरतनाट्यम प्रस्तुत गर्दै हुनुहुनेछ। भरतनाट्यमका कलाकारहरू।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधार। भरणु रघुबर विमल यश, जो दायक फलचार। बुद्धिहीन तनु जानिकै सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। राम दूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित केश। हाथ वज्र और ध्वजा विराज, कांधे मूंज जनेऊ साज। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाय संजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुमरो यश गाई, अस कहि श्रीपति कंठ लगाए। सनकादिक ब्रह्मादि मुनीषा, नारद शारद सहित अहीश। यम कुबेर दिक्पाल जहाते, कवि कोविद कहि सकै कहाते। तुम उपकार सुग्रीव ही कीन्हा, राम मिलाय राज पद दीन्हा। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। राम लक्ष्मण दिखावा। विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे। रामचंद्र के काज सवारे, लाय संजीवन लखन जियाए। श्री रघुवीर हरषि उर लाए, रघुपति कीन्ही बहुत बढ़ाई। तुम मम प्रिय भरत सम भाई, सहस बदन तुमरो यश गाई। अस कहि श्रीपति कंठ लगाए। सनकादिक ब्रह्मादि मुनीषा, नारद शारद सहित ईश। यम कुबेर दिक्पाल जहाते, कवि कोविद कहि सकै कहाते। तुम उपकार सुग्रीव ही कीन्हा, राम मिलाय राज पद दीन्हा। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। राम लक्ष्मण जानकी जय बोलो हनुमान की। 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 हनुमान की, हनुमान की जय।
अतिथि गृहको समुद्घाटन सम्मान्य राष्ट्रपतिज्यूबाट भइसकेको छ। त्यसपछि इतिहासमा नै दोस्रो पटक र नेपालमा पहिलो पटक हुन लागेको यस महत्त्वपूर्ण यज्ञको अवलोकन, मण्डप अवलोकन र उद्घाटन सामान्य राष्ट्रपति महोदयबाट हुने थियो, त्यो सम्पन्न भइसकेको छ। र यसै गरी अब अर्को तेस्रो घोषणा छ, जो अत्यन्त महत्त्वपूर्ण घोषणा। अल्प समयमै नेपालको सर्वाङ्गीण विकासको लागि हुन सक्ने अर्को एउटा विकासको औजार के हुन सक्छ भनेर सद्गुरुदेव विचारक र प्रेरक रहनुभएको अभियान छ एउटा, जसलाई हाम्रो प्रदेश सरकारले कमसेकम आगामी 5 वर्षभित्रमा आफ्नो प्रदेशलाई आत्मनिर्भर प्रदेश बनाउँदछु र सुखी नेपाल समृद्ध नेपालको राष्ट्रिय अभियानलाई यसै प्रदेशबाट दह्रो टेवा पुर्याउँछु भन्ने सङ्कल्पका साथ हरित अभियानको घोषणा हुँदैछ। यो हरित अभियानको घोषणामा कार्यक्रममा हामी प्रस्तुत अब हामी हरित अभियानको घोषणाको क्षणमा आइपुगेका छौँ। सर्वप्रथम यस हरित अभियान सोचका विचारक र प्रेरक महायोगी सिद्ध बाबा श्री वैष्णव कृष्णदासजी महाराजको अभिव्यञ्जना हामीलाई प्राप्त हुनेछ। सद्गुरुदेव महाराज।
ओम। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। बराह क्षेत्रधामको, नेपाल जननीको तारक ब्रह्म महायज्ञको हरित अभियानको सम्माननीय राष्ट्रपतिज्यू, माननीय मुख्यमन्त्रीज्यू, परम पूज्य प्रातस्मरणीय श्रीधाम अयोध्या श्री मणिरामदास छाउनी पीठ के उत्तराधिकारी तथा संपूर्ण संतजनों के मार्गदर्शी श्री महंत कमल नयनदास जी शास्त्री महाराज, यज्ञाचार्य जी, भागवत शरण जी तथा वेदांती जी महाराज लगायत उपस्थित संपूर्ण संत महाराज, उपस्थित डाइसमा सम्पूर्ण मान्यजन, मन्त्रीज्यूहरू, सभासदज्यूहरू, भक्तजनहरू र सम्पूर्ण सुरक्षा क्षेत्रका नेपाली सेनाका प्रतिनापतिज्यू, आज भगवान बराह नारायणको कृपाले ये पावन भूमि, कौशिकी प्रदेश भूमि, कौशिकी क्षेत्र भूमि, कौशिकीको पावन तट, यो अत्यन्तै श्रेष्ठ भूमि हो। यसको इतिहासको पृष्ठभूमिमा पाइन्छ कि मानव सभ्यताको उद्भव र विकास यही क्षेत्रबाट भएको प्रमाण श्रीमद् वाल्मीकि रामायणको आधारमा, अन्य पुराणहरूको आधारमा पाइन्छ। यो क्षेत्रबाट विश्ववराह संस्कृतिको साथै मानव सभ्यताको विकास भएको हो। तसर्थ यो क्षेत्र सबै प्रकारले पृथ्वीका सबै मनुष्यहरूको लागि स्तुत्य र वन्दनीय छ। यस पावन भूमिमा विगत 12 वर्षदेखि मैले नेपाललाई ग्रीन डायमन्डबाट चिनेको हुनाले आयुर्वेद विश्वविद्यालय तथा कृषि विश्वविद्यालय, कृषि खाद्यान्न कृषि र जडीबुटी कृषिको द्वारा नेपाललाई समृद्ध र आत्मनिर्भर स्वाभिमानी बनाउँछु भन्ने उद्देश्यको साथ म आफ्नो साधना र पढाइको पश्चात नेपाल आइकन सुरु गरेको अभियानको आज यो पावन दिव्य महायज्ञको अवसरमा यस पवित्र 1 नम्बर प्रदेशको 1 नम्बर बराह क्षेत्रको 1 नम्बर वार्ड, 1 नम्बर भूमिबाट कलकल गर्दै बगेकी पावन सप्त कौशिकी बराह क्षेत्रको पावन भूमिबाट आज प्रदेश नम्बर 1 को सरकार तथा मुख्यमन्त्रीज्यू र जगद्गुरु रामानुजाचार्य सेवापीठद्वारा सम्माननीय राष्ट्रपतिज्यूको सान्निध्यमा सम्पूर्ण उपस्थित महानुभावहरू र राष्ट्रका सम्पूर्ण जनताहरू हामी सबै एकसाथ हरित अभियानको लागि संकल्प गर्नेछौँ। यो पावन अवसर जो यज्ञ गरिँदैछ तारक ब्रह्म यज्ञ, श्रीराम तारक ब्रह्म यज्ञ को मूल लक्ष्य नेपाललाई हरित अभियानद्वारा खाद्यान्न कृषि र जडीबुटी कृषिद्वारा स्वरोजगार युक्त आत्मनिर्भर स्वास्थ्य बनाउने लक्ष्य हो। साथै यज्ञले सम्पूर्ण भूमण्डलमा अहिले प्रदूषित भइरहेको वातावरणलाई शुद्ध गर्छ। वातावरणलाई शुद्ध गर्नुको साथसाथै उपयुक्त बरसात हुन्छ। बरसातद्वारा धरती ग्रिनरी हुन्छ। जब धरती ग्रिनरी हुन्छ तब ओजनको घनीभूत आकाशमा परत बढ्छ, जसले गर्दा आज ग्लोबल वार्मिङको चिन्ता संसारमा व्याप्त भइरहेको छ। यो खतराबाट बचाउँछ। यो हाम्रो वैदिक मान्यता हो, वैदिक धरोहर हो। त्यो वैदिक मान्यता अनुसार यज्ञद्वारा बरसात हुन्छ। हामी यज्ञको आरम्भमै आज बडा सुन्दर बरसातको द्वारा सबैको स्वागत भइसकेको छ।
श्री गणेश भइसकेको छ। म सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित सम्पूर्ण यस देशका भविष्य निर्माणमा तत्पर रहनुभएका मान्यजनहरू, अन्य समाजसेवक वर्गहरू सबैको प्रति अनुरोध गर्न चाहन्छु कि विकास हुनुपर्छ राष्ट्रको। कसरी हुनुपर्छ? हाम्रो विकासको मूल आधार सहज बाटो के हो? यसको चिन्तनको साथ यस कार्यमा संलग्न हुनुपर्छ। मैले देखेको यो नेपाल सम्पूर्ण क्षेत्र ग्रिन डायमन्डले भरिएको छ। त्यो अमूल्य डायमन्ड हो जसमा सम्पूर्ण प्राणीहरूको जीवन आधारित छ। यदि ग्रिनरी भएन, वनस्पति भएन भने यो दुनियाँमा कोही पनि जीवित रहन सक्दैन। त्यसमा पनि नेपाल त प्रकृतिको उदारताको कारणले गर्दाखेरि चौतर्फा हरियाली आँखा बन्द गर्दा पनि हरियो देखिन्छ। परन्तु चिन्ताको विषय के छ भने कृषि प्रधान देश, स्वावलम्बी देश, स्वाभिमानी देश, सदादेखि स्वतन्त्र देश आज वैदेशिक रोजगार र वैदेशिक विचारको कारणले गर्दा कहीँ हामी दिन प्रतिदिन अज्ञात दासत्वतिर त बढिरहेका छैनौँ। अर्कोतिर भूपरिवेष्टित राष्ट्र यो, यदि कुनै कारणवश सीमा क्षेत्र बन्द भइहाल्यो भने आज ठुलो चिन्ताको विषय छ कि देशमा लगभग 80% अन्न हामी आयात गरेर खाँदै गरेको अवस्था छ। अन्न नै सबैको जीवन छ। जब अन्न नै हाम्रो देशमा उपज हुन सकेन भने अन्य विकासको नाराले के हुन सक्छ? त्यसकारणले सबभन्दा पहिले पेट भर्नु पर्यो। हामी तपस्वी साधु सन्तको पनि पेट भरिँदा तब तप हुन्छ, हामी समाजसेवकहरूको पनि पेट भरिँदा तब समाजको सेवा हुन्छ। पेट भर्नको लागि स्वच्छ अन्न, विषादी रहित अन्न हुनु जरुरी छ। यही नेपालमा आजभन्दा 30 वर्ष पहिले खेती कृषिमा कुनै विष आदिको प्रयोग थिएन। नेपालमा अनेकौं रोग थिएन, न सुगरको रोग थियो, न हाई ब्लड प्रेसरको, न थाइराइडको, न युरिक एसिडको। अहिले यो रोग व्याप्त हर घर घरमा, हर 3 जनामा एक व्यक्ति यस रोगले ग्रसित भएको पाइन्छ। यसको मूल कारण हो हाइब्रिड अन्न र विषाक्त खाद आदिको प्रयोगद्वारा उब्जाइएको अन्न। हामीले गौपालन गर्थ्यौँ र स्वाभाविक खेती गर्थ्यौँ, प्राकृतिक मलद्वारा जैविक मलको प्रयोग गर्थ्यौँ, जसले गर्दाखेरि अन्न पोसिलो र आयुवर्धक हुने गर्दथ्यो। तर आज हामी सजिलो बाटो अपनाउँदै गयौँ, जसले गर्दाखेरि रोगै रोगको घर बनिसकेका छौँ। यदि राष्ट्रलाई आत्मनिर्भर गराउनु छ, राष्ट्रलाई निरोग बनाउनु छ र आयु वृद्धि गर्नु छ भने हामीले प्राचीन कृषि पद्धति अर्थात् प्राङ्गारिक मलको प्रयोग गरेर प्राकृतिक कृषि पद्धतिमा सबभन्दा पहिले नेपालीले अन्न उपज गरेर आत्मनिर्भर हुन जरुरी छ। पेटभरि खाएर हामी जे पनि गर्न सक्छौँ, जुनसुकै सेवा पनि गर्न सक्छौँ। तसर्थ मेरो सबैभन्दा ठुलो चिन्ताको विषय यस अहिले नेपालको प्रति रहेको छ कि हामी कसरी आत्मनिर्भर बन्ने, त्यसमा एक मात्र आत्मनिर्भर र समृद्ध राष्ट्र बनाउनका लागि हरित अभियान यो जरुरी छ। 15 करोडभन्दा बढी नेपालीले खान पुग्ने हामी अन्न उब्जाउन सक्ने भूमि हामीसँग छ। जुन माताले हामीलाई जन्माउनु भयो त्यो माताको कोखमा, त्यो माताको काखमा आफ्नो बालकलाई सम्हाल्ने क्षमता छ। तर बडो चिन्तनीय विषय छ कि आज नेपालमा खाना पाइउन, नेपालमा आधार छैन भन्दै हाम्रा नेपाली पुत्र पुत्रीहरू वैदेशिक रोजगारको बाध्यतामा उडिरहेको अवस्था छ। यसलाई हामीले छिटोभन्दा छिटो रोक्यौँ र स्वाभिमानी, स्वावलम्बीको र आत्मनिर्भरको बाटोमा गएन भने यसले निम्त्याउने नेपाली संस्कार र संस्कृतिप्रतिको जो कुप्रभाव छ, त्यसले नेपालको अस्तित्वमा नै प्रश्न उठ्छ भने हामी अज्ञात रूपले दासत्वमा गइरहेका छौँ। यो मेरो चिन्ता हो। सायद यो सबैमा चिन्ता हुनुपर्छ भन्ने यो मेरो धारणा हो। तसर्थ आज यस पावन यज्ञका अवसरमा सम्माननीय राष्ट्रपतिज्यू, प्रदेश सरकारका सम्पूर्ण निकायहरू सबैको सन्मुख र उपस्थित जनमानसहरूको बीचमा म अनुरोध गर्न चाहन्छु र सबै हामी एकसाथ मिलौँ। सबभन्दा पहिले नेपाललाई हामी खाद्य अन्न कृषि र जडीबुटी कृषि, यसबाट हामी आत्मनिर्भर हुने एक नम्बर प्रदेशको यो एक नम्बर बराह क्षेत्रको एक नम्बर क्षेत्रबाट एक नम्बर हामी संकल्प गरौँ। यो एक नम्बर अभियानद्वारा देशलाई आत्मनिर्भर बनाऊ, स्वाभिमानी बनाऊ, स्वावलम्बी बनाऊ, स्वरोजगारलाई युक्त बनाऊ। यस अभियानमा, यो हरित अभियानलाई नेपाल सरकार र जनताले बुझिदिने हो भने मेरो विश्वास छ 10 वर्षभित्रमा 50 लाखभन्दा बढी रोजगार सृजन हुन्छ र नेपाल 5 वर्षमा पूर्ण रूपले आत्मनिर्भर हुनेछ। तसर्थ यस अवसरमा हामीले केही बिरुवा पनि यहाँ व्यवस्था गरेका छौँ। वसन्तको यो पावन अवसरमा जब बिरुवाहरूले पनि नयाँ पाउली फेर्ने समय हो, यस अवसरमा हामी आज यसै बखतमा यहाँबाट राष्ट्रलाई पहिले पेट भर्नको लागि अर्थात् आत्मनिर्भरताको लागि हामी हरित अभियानको घोषणा माननीय मुख्यमन्त्रीज्यू तथा हामी सबै ज्यूको माध्यमबाट र हामी सबै उपस्थित भए उभिएर चाहिँ संकल्प गर्नेछौँ। साथै म अनुरोध गर्न चाहन्छु कि अबको समय आत्मनिर्भर सुसंस्कारको हो। केवल भौतिक विकासमा मात्र हामीले ध्यान दियौँ भने भौतिक विकासले व्यक्तिमा संस्कारको विकास भएन भने विनाश पनि गर्छ। भौतिक विकास विकसित देशहरूको उदाहरण हामीले हेर्न सक्छौँ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु बुद्धिजीवी वर्गहरू, सबै हाम्रा मान्यजन, हाम्रो नेताजीहरू सबैप्रति, राष्ट्रमा चिन्तित सबै वर्गप्रति सम्माननीय राष्ट्रज्यूको समक्षमा आफ्नो भावना राख्न चाहन्छु कि बाहरी विकासको साथसाथै आन्तरिक विकास, भौतिक विकासको साथसाथै आत्मिक विकास, बौद्धिक विकास, प्रेम सौहार्दको विकास यो भयो भने जब विकसित राष्ट्रमा विकसित जनता बस्दा आनन्द, शान्ति र प्रेम उमङ्ग रहन्छ। तर केवल केवल भौतिक विकास मात्र भयो भने त्यहाँ विनाश निश्चित छ। यस कारणले आज यो पावन यज्ञ और हरित अभियान यो दुईटैलाई एकसाथ जोडेर हामीले आत्मोत्थानको लागि पाशुपत सिद्ध महायोगको माध्यमबाट अन्तर्याग और राष्ट्रलाई समृद्ध बनाउनको लागि कृषि याग, यो दुईटै याग हुन्, यसमा अगाडि सर्नुपर्छ भन्ने मान्यताको साथमा आज यहाँहरू सबै उपस्थित हुनुभएकोमा म माननीय मुख्यमन्त्रीज्यूद्वारा आफ्नो हरित क्रान्तिको अभियानलाई घोषणा गर्दै हामी सबै संकल्प गरौँ भन्ने अनुरोधको साथ सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू सबै आज झरी पर्दा पर्दै पनि भगवानको कृपाले सहजतापूर्वक हजुरहरू यहाँ आइकन यस पावन यज्ञमा सरिक भइदिनु भएकोमा भगवान यज्ञ नारायण तथा वराह भगवानले समस्त नेपाली जनहरूको आत्मसुखी, समृद्धि र सुस्वास्थ्यको कृपा गरून् भन्ने कामनाको साथ पुनः फेरि सम्माननीय राष्ट्रपतिज्यूको प्रति र माननीय मुख्यमन्त्रीज्यूको प्रति, उपस्थित सम्पूर्ण अतिथिजनहरूको प्रति आभार व्यक्त गर्दै ओम शान्ति शान्ति शान्ति।
हरेक मान्छेलाई आत्मिक लाभको निमित्त भित्र पसेर हेर, माथि उठेर सोच भन्ने कलाको अद्भुत विकास गराइदिनु हुने महायोगी सिद्ध बाबाले भौतिक विकासतर्फ पनि राष्ट्र र राष्ट्रवासीको लागि समुचित सोच र विचार राख्दै हरित अभियानको विचार प्रस्तुत गर्नुभएको छ र जसलाई आर्थिक विकासको निमित्त कटिबद्ध रहनुभएका हाम्रा युवा नेताबाट नेतृत्व भइरहेको प्रदेश एक सरकारले स्वीकार पनि गरिसकेको छ। अब हामी यस कार्यक्रममा, यस महनीय उपस्थितिमा प्रदेश एक सरकारका तर्फबाट हरित अभियानको घोषणा हुनेछ अहिले यहाँ। त्यसको लागि आफ्नो सरकारको तर्फबाट अभियान घोषणा गर्न आउँदै हुनुहुन्छ प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री शेरधन राईज्यू।
महामहिम सम्माननीय राष्ट्रपतिज्यू, यसमा यज्ञका सङ्कल्पकर्ता जगद्गुरु श्री रामानन्दाचार्य, सेवापीठका अनन्त श्री विभूषित महायोगी सिद्ध बाबा श्री वैष्णव कृष्णदाजी महाराज, प्रदेश प्रमुखज्यू, प्रदेश सभाका मान्य सभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, उपसभामुखज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागण, विराटनगर महानगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समिति, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उद्योग, व्यापार वाणिज्य र पर्यटन क्षेत्रका विशिष्ट महानुभावहरू, यस श्रीराम तारकब्रह्म महायज्ञमा उपस्थित हुनुभएका श्रद्धेय साधु सन्त महात्मा तथा जगद्गुरुहरू, सामाजिक क्षेत्रका अग्रज व्यक्तित्वहरू, देश विदेशबाट यस महायज्ञमा पाल्नुभएका महायज्ञका अनुष्ठानीहरू लगायत सम्पूर्ण उपस्थित तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। नेपालको इतिहासमा जनता आफैले आफ्नो मूल कानुन लेखेर सङ्घीय प्रणाली मार्फत आफ्नो भाग्य र भविष्यको फैसला गर्ने सम्पूर्ण अधिकार आफ्नो हातमा निहित राखेर सिङ्गो नेपाल राष्ट्रको विकास र समृद्धिमा केन्द्रित भएर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य र सपना पुरा गर्ने ध्यायका साथ नेपाल राष्ट्र, नेपाली जनता एक ढिक्का भएर लामबद्ध भइराखेको बेला चाहे पुराण महापुराण, चाहे यज्ञ महायज्ञ, चाहे मेला कुम्भ मेला अनि विभिन्न जात जातिहरूले मान्ने आफ्ना महान चाडपर्वहरूमा सबै ठाउँमा आज शान्तिको, सुख समृद्धि र खुसीको, सभ्य सुसंस्कार र संस्कृतिको कामना र चाहनाको जप तप ध्यान प्रार्थना वा कामना देशभरि भइरहेको छ। नीति योजना तर्जुमा लगायत सबै छलफल बहस विचार विमर्शहरू यति बेला त्यसैमा केन्द्रित छन्। सम्पूर्ण हामी नेपालीहरू त्यसैमा केन्द्रित छौँ। हामी जुनसुकै दर्शन, सिद्धान्त, विचार, जात, भाषा, धर्म, संस्कृति र भूगोलका हौँ, तर हाम्रो एउटै चाहना शान्त नेपाल हो, स्वच्छ नेपाल हो, स्वस्थ नेपाल हो, शिक्षित नेपाल हो, सभ्य र सुसंस्कारयुक्त नेपाल हो, हरित नेपाल हो, समृद्ध नेपाल हो। त्यसैले हामी दर्शन, राजनीति, विचार, जात, धर्म, संस्कृति र सबै विविधताहरूको फ्युजन गर्दै समुच्चमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय उद्देश्य र लक्ष्यमा जोडिन र प्रदेश नम्बर 1 लाई हरित प्रदेश, समृद्ध अर्थतन्त्र सहितको आत्मनिर्भर प्रदेश बनाउन एउटा सङ्कल्प बोकेर यस महायज्ञमा आज हामी उपस्थित भएका छौँ। मैले सुनेर बुझे अनुसार यस स्तरको महायज्ञ विश्व इतिहासमै 700 वर्षपछि र नेपालको इतिहासमा पहिलो पटक प्रदेश नम्बर 1 को यस ऐतिहासिक ठाउँमा अर्थात् यस धारामा रहेको पहिलो धाम बराक्षेत्र धाममा हुन लागेको यो महायज्ञको शुभारम्भका अवसरमा सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित भएको छु, अत्यन्तै खुसी भएको छु। यस अवसरमा यहाँहरू सबैलाई सकारात्मक सोचका साथ विश्व शान्ति, मानव एकता, नेपाल राष्ट्रको हित, विकास र समृद्धिका लागि यस पवित्र उद्देश्यका साथ यस धरती र मानव जातिको हितका लागि आयोजना गरिएको महायज्ञ धार्मिक कार्यक्रममा मात्र सीमित नहुने कुरामा आफू पूर्ण रूपमा विश्वस्त हुँदै म आफ्नो केही भनाइहरूलाई संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। निश्चय नै दर्शनको पक्षधरताको हिसाबले जुन दर्शनबाट निर्देशित भएर यो महायज्ञको आयोजना भइरहेछ, त्यो दर्शन र मैले वा यहाँ भिन्न विचार वा दर्शन अनुसरण गरिरहेका हामीहरूको दर्शनमा आधारभूत रूपमा भिन्नता रहे तापनि हामी सबैको प्राथमिक चासोको विषय भनेको मुलुक र मुलुकवासीको सर्वाङ्गीण विकास र कल्याण नै भएकाले यसका लागि जुनसुकै दर्शन वा क्षेत्रभित्रका राम्रा कुराहरूलाई सहज रूपमै ग्रहण गर्नु विकासको अग्रगामी फड्कोको लागि निषेधात्मक हुँदैन भन्ने म ठान्दछु। आध्यात्म भन्ने बित्तिकै विभिन्न मन्दिरको भवन, दर्शन, जप तप, व्रत आदिलाई मात्रै बुझ्ने र भौतिक भन्ने बित्तिकै भौतिक सुख र विलासिताको चाहना पूर्तिलाई मात्रै बुझ्ने सङ्कीर्णताबाट मुक्त रहेर ज्ञान र विज्ञान अर्थात् अध्यात्म र भौतिक दर्शन चिन्तनको विमर्श र संयोजनका साथ मानव जातिको सुखका लागि यी दुवै पारस्परिक अस्तित्वका लागि आधार स्तम्भ हुन् भन्ने मान्यतालाई स्वीकार गर्नुपर्दछ भन्ने म ठान्दछु। उपयुक्त पृष्ठभूमिमा रहेर यस महायज्ञको अन्तर्यमा रहेका उद्देश्य र अपेक्षित परिणामको दृष्टिकोणबाट म अत्यन्तै उत्साहित भएको छु। त्यसमाथि पनि यस महायज्ञका सङ्कल्पकर्ता महायोगी सिद्ध बाबाको जन्मथलो पनि यही प्रदेश नम्बर 1 नै हुनु, उहाँले आफूमा रहेको भौतिक र असीम आध्यात्मिकताको ज्ञानलाई लोक कल्याणको लागि त हो नै, त्यसमा पनि आफ्नो मुलुकको हित, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र संस्कृतिलाई सुदृढ गराउँदै समृद्ध नेपाल सुखी नेपालीका लागि हरित अभियान सञ्चालन गर्न तयार हुनु, त्यसका लागि यसै प्रदेशलाई आधार बनाउनु तथा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीलाई यसै क्षेत्रबाट अनुदित गरिदिनुले उहाँ हाम्रो लागि एउटा गौरवपूर्ण व्यक्तित्व साबित हुनुभएको छ। समय समयमा उहाँसँग भएको संवाद र अन्तर्क्रियाबाट यस मुलुकको सर्वाङ्गीण विकासको सन्दर्भमा उहाँको चिन्ता, चिन्तन र योजनाबाट हामी प्रभावित भएर, व्यक्तिगत रूपमा म प्रभावित भएर तदनुरूप आफ्नो प्रदेशको योजनाबद्ध र आधुनिक विकासका लागि उहाँका ती प्रेरक विचार र ठोस अवधारणाहरूलाई समाहित गर्ने प्रदेश नम्बर 1 को सरकारको निर्णयहरू अनुरूप आज यसै समारोहमा आफ्नो सरकारको तर्फबाट प्रदेश सरकार र महायोगी सिद्ध बाबाबाट स्थापित एवं सञ्चालित जगतगुरु श्री रामानन्दाचार्य सेवापीठको सहकार्यमा प्रदेश नम्बर 1 को आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि महायोगी सिद्ध बाबा मुख्य अभियन्ता रहने गरी यस प्रदेश नम्बर 1 मा हरित अभियानको घोषणा गर्दछु।
र यस पश्चात यहाँ उपस्थित हजारौं दाजुभाइ दिदीबहिनीहरूको बीचमा, हामी सबैको बीचमा एउटा सङ्कल्प र प्रतिज्ञा गर्ने, एउटा बाचा गर्ने र हरित अभियानमा सरिक हुने निधो समेत हामीले गरेका छौँ। त्यो सङ्कल्प, त्यो प्रतिज्ञा श्रद्धेय महायोगी सिद्ध बाबा गुरुले गराउनुहुनेछ। यसरी आज ऐतिहासिक दिन महायज्ञ जस्तो यस्तो पवित्र अवसरमा हरित अभियानको घोषणा गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु र यो अभियानमा सम्पूर्ण रूपमा सरिक हुनको निम्ति म यहाँहरूलाई आह्वान गर्दै मेरो आफ्नो यो घोषणालाई म यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
माननीय मुख्यमन्त्रीज्यूले हरित क्रान्तिको लागि घोषणा गरिसक्नु भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू सबै उभियौँ आफ्नो आसनबाट। हातमा जो अगर चन्दनको बिरुवा छन् यसलाई सबैले अगाडि समात्ने र म सम्माननीय राष्ट्रपतिज्यूसँग पनि अनुरोध गर्न चाहन्छु कि हजुरको करकमलमा पनि यो चन्दनको बिरुवा लिनुपर्ने हातमा। यता खै महाराजीहरूलाई, मलाई पनि एउटा चाहियो। यो चन्दन, अगरी चन्दन। अब हामीले हात हातमा सबैले बिरुवा लिएका छौँ। यो अहिले हामीले लिइरहेका हातको बिरुवा यो अगरको हो। अगर चन्दन यो पवित्र हुनको साथसाथै अत्यन्त मूल्यवान पनि छ। केही बिरुवाहरू यस्ता छन् राष्ट्रमा जसलाई हामीले चिन्न सक्यौँ भने एउटै बिरुवाद्वारा मेरो विश्वास छ नेपाल विश्वको समृद्धशाली राष्ट्र बन्न सक्छ। त्यसकारणले अब हामी नेपालीले जाग्ने बेला, अब हामी नेपालीले स्वाभिमानी स्वावलम्बी स्वरोजगारले युक्त हुने भनेको प्रकृतिले दिएको, हाम्रो आमा नेपाल आमाले दिएको यो समृद्धि हो। यसलाई चिनौँ, यसलाई जानौँ र यसको साथ आत्मसात गर्नको लागि आउनुहोस्। मसँगै हजुरहरूले भन्नुहुनेछ, मसँगै हजुरहरूले उच्चारण गर्नुहुनेछ। सबभन्दा पहिले बराह भगवान, कौशिकी माता तथा नेपाल आमालाई साक्षी राखेर म आफ्नो आफ्नो नाम भन्ने, स्वच्छ नेपाल, समृद्ध नेपाल, सुखी नेपाल, स्वावलम्बी नेपाली, सुसंस्कारी नेपाली, आत्मनिर्भर नेपाली हुन र बनाउन श्री राम तारकब्रम्ह महायज्ञको यज्ञ मण्डप समीपमा सम्माननीय राष्ट्रपति तथा सन्त महात्माहरू र परस्परमा सबैलाई साक्षी राखी यो प्रतिबद्धता व्यक्त गर्दछु कि हरित अभियानका लागि प्रदेश नम्बर 1 को सरकारबाट घोषित नीति र कार्यक्रममा म आफूलाई पूर्ण रूपले सहभागी गराउनेछु। यसका लागि आजैका मितिबाट म कमसे कम साङ्केतिक रूपमा खोर्सानी नै किन नहोस् आफ्नो गमलामा फलाएर वा मसला तरकारी जन्य खाद्य पदार्थलाई आफ्नै गमलामा फलाएर आफै उत्पादन गरेर खानेछु तथा जडीबुटी कृषि र खाद्यान्न कृषिको तर्फ आफ्नो तन मन धन बुद्धि समर्पित गरी राष्ट्रलाई स्वरोजगार, आत्मनिर्भर, स्वावलम्बी, स्वाभिमानी, स्वच्छ बनाउनेछु। नेपाल आमाको, नेपाल आमाको, वैदिक सनातन धर्मको, बराह क्षेत्र धामको। धन्यवाद। साथै अन्तिममा म एउटा अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय मुख्यमन्त्रीज्यू, सभासदज्यूहरू, मन्त्रीज्यूहरू, सभामुखज्यूहरू, सबैसँग म अनुरोध गर्न चाहन्छु कि नेपाल सरकारले निर्णय गरेको छ योग माया आयुर्वेद विश्वविद्यालयको लागि मेरो 10-12 वर्षदेखिको सपनालाई साकार गर्दै योग माया आयुर्वेद विश्वविद्यालय बनाउने भन्ने निर्णय भइसकेको छ। योग माया आयुर्वेद विश्वविद्यालय कहाँ हुनुपर्छ भन्ने चाहिँ धेरै थरीको मन्थन चलिरहेको खण्डमा म अनुरोध गर्न चाहन्छु यहाँ आज सबैको समुपस्थितिमा कि विश्वविद्यालय, यो आयुर्वेद विश्वविद्यालय जो हो यो मेडिकल साइन्सको विधा हो र WHO को मापदण्ड अनुसार हुनुपर्दछ र जहाँ सजिलैसँगले शिक्षक र विद्यार्थी दुईटैको लागि अनुकूल वातावरण हुन जरुरी छ। सब प्रकारले मैले सम्पूर्ण नेपालको अध्ययन गर्दाखेरि उपयुक्त तराई र पहाड हिमाल तिनटैलाई मध्यस्थता गर्दै हावापानीको अनुरूपताले सब प्रकारले बाटोको हिसाबले, विद्यार्थीको हिसाबले, शिक्षकहरू जनशक्तिको हिसाबले सब प्रकारले अवलोकन गर्दाखेरि यो कौशिकीको तट पावन क्षेत्रभन्दा उपयुक्त अन्य क्षेत्र छैन। त्यसकारणले यो आयुर्वेद विश्वविद्यालय यसै क्षेत्रमा होस् भन्ने मेरो अनुरोध पनि साथमा राख्न चाहन्छु। धन्यवाद।
भर्खरै जगद्गुरु रामानुजाचार्य सेवापीठ र प्रदेश एक सरकारको सहकार्यमा सञ्चालन हुने गरी घोषित भएको हरित अभियानको सञ्चालनको लागि अब प्रदेश एक सरकारका तर्फबाट सरकारको निर्णय बमोजिम मुख्य सचिव श्री केदार नेउपानेज्यू र महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान जगद्गुरु रामानुजाचार्य सेवापीठको निर्णय र महायोगी सिद्ध बाबाको आज्ञा बमोजिम यी दुवै संस्थाका वरिष्ठ उपाध्यक्ष म गोविन्द बाबु तिवारी, हामी सम्माननीय राष्ट्रपतिज्यू, प्रदेश सरकार प्रमुख, मुख्यमन्त्रीज्यू सबैको समुपस्थितिमा सहकार्यको लागि, हरित अभियानको सहकार्यको लागि सहमति पत्रमा दस्तखत गरेर आदान प्रदान गर्दैछौँ। अब हामी कार्यक्रमको धेरै अन्तिममा आइसकेका छौँ। आजको यस कार्यक्रममा अर्को एउटा विशेष कुरा पनि छ जसलाई म विशेष रूपमा उल्लेख गर्न चाहन्छु। भौतिक जगतका शीर्ष पुरुषहरूदेखि आध्यात्मिक जगतका सिद्ध महापुरुषहरूसम्मको दिव्य समागम रहेको यस समारोहमा अहिले यति बेला हाम्रो बिचमा हामीलाई आशीर्वाद प्रदान गर्नको लागि श्री मणिरामदासजीको छाउनी पीठका उत्तराधिकारी परम वन्दनीय अनन्त श्री विभूषित श्री कमलनयन दास शास्त्रीजी महाराज वैभव छ। त्यस्तै गरी प्राचीन हनुमान मन्दिर शिवानन्द नगर मुनि किरीति ऋषिकेशका महन्त श्री स्वामी प्रभुदासजी महाराज पनि यहाँ विराजित हुनुहुन्छ। महन्त श्री स्वामी भगवान दासजी महाराज अयोध्याबाट, त्यसै गरी भक्तमाल र भागवतका सुप्रसिद्ध वक्ता वृन्दावन धाम तुलसी वाटिकाका पीठाधीश्वर श्री श्री 1008 श्री भागवत शरणजी महाराजको पनि यहाँ उपस्थिति रहेको छ, कृपापूर्ण उपस्थिति। त्यसै गरी सियारामजीकी बगीची जयपुरका पीठाधीश्वर उभय वेदान्ताचार्य भागवत तथा रामायणका तात्विक प्रवक्ता रामायणी श्री स्वामी रामस्वरूपदासजी महाराजको पनि यहाँ उपस्थिति रहेको छ। दयारामदासजी महाराज, ब्रह्मचारी श्री मुनिजी, ब्रह्मचारी श्री विपिन जोशीजी लगायत थुप्रै वन्दनीय पूजनीय सन्त साधु महात्माहरूको आशीर्वचन हामीलाई प्राप्त भइरहेको छ। यसै क्रममा अब हामी आशीर्वचन प्राप्त गर्नेछौँ। श्री मणिरामदासजी छाउनी पीठ अयोध्याका उत्तराधिकारी स्वामी श्री कमलनयन दास शास्त्रीजी महाराजबाट।
नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजाय। नमोऽस्तु रुद्रेन्द्रियमानिलेभ्यो। नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यो। रामं रामानुजं सीता भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः, प्रणमामि पुनः पुनः। सम्मानीय राष्ट्रपति महोदया, मुख्यमंत्री रामानंद सेवा पीठ के संस्थापक सिद्ध बाबा, दूर दूर से आए हुए महंत श्री महंत मंडलेश्वर महामंडलेश्वर, समस्त संस्थाओं के पदाधिकारीगण, भगवत भक्तवृंद, सीता सहचरी देवियों, माता एवं बहन, आज हमें यहाँ बड़ी ही प्रसन्नता हो रही है, आनंद की अनुभूति हो रही है। सिद्ध बाबा हमारे श्री राम तारकब्रह्म यज्ञ रामानंद सेवा पीठ के नेतृत्व में जिस प्रकार से जगत गुरु श्री रामानंदाचार्य जी महाराज ने समय को देखते हुए रामानंद स्वयं रामः, भगवान श्री राम ही इन बेचारे जनों को बिछोड़ते हुए देख करके, भवानी में भटकते हुए देख करके जगत गुरु श्री रामानंदाचार्य के रूप में अवतार लिया था। जिस समय कथा आती है भगवान श्री राम जी का राज्याभिषेक होने लगा, विचार करेंगे, भगवान श्री राम जी ने विचार किया, अगर ऐसे मेरा राज्याभिषेक होगा तो वास्तव में राम राज्य की स्थापना नहीं हो पाएगी।
राम राज्य सब नर करहि परस्पर प्रीति, सब आपस में सब में प्रेम था, कहीं किसी भी तरफ कोई द्वैत नहीं था, किसी के अंदर विद्वेष की भावना नहीं थी, ऊंच नीच का कोई भेदभाव नहीं था, गरीब अमीर में कोई भेदभाव नहीं था, सब आपस में प्रेम करते थे। यह राम जी का राज्य है। तो राम जी ने विचार किया ऐसे राम राज्य की स्थापना वास्तव में नहीं हो सकती है। भगवान श्री राम जी अयोध्या के राज्य को त्याग करके जंगल गए और जंगल में जाकर के आप सब लोग जानते हैं, यहाँ विज्ञ लोग बैठे हैं, भगवान श्री राम जी ने सबको प्रेम दिया है। लताओं को प्रेम देने वाले भगवान श्री राम, पत्थरों को प्रेम देने वाले भगवान श्री राम, जड़ वृक्षों को प्रेम देने वाले भगवान श्री राम। कथा आती है भगवान श्री राम जी ने माता सबरी को प्रेम दिया है, गीधराज जटायु को प्रेम दिया है। भगवान श्री राम जी ने निषाद के राज केवट को मित्र बनाया, बानर भालुओं से मित्रता की, बानर बंधु कहे सुख मानत, कोई बानरों का मित्र कहता है तो बड़े प्रसन्न होते हैं भगवान श्री राम। भगवान श्री राम ने सब में समता का व्यवहार किया, सबको प्रेम दिया और सबको प्रेम देने के बाद तब राम राज्य की स्थापना हो सकी। इसी प्रकार से भगवान श्री जगतगुरु रामानंदाचार्य जी महाराज जब देखा कि चारों तरफ तरह तरह की विसंगतियां फैल रही हैं, धर्म वास्तव में बिगड़ता चला जा रहा है, धर्म की छवि बिगड़ती चली जा रही है, चारों तरफ अधर्म छाया जा रहा है। ऐसे समय में भगवान श्री राम जी ने, भगवान श्री रामानंदाचार्य जी महाराज ने अपना नारा दिया, हरि का भजन सो हरि का होई, जात पात पूछे नहीं कोई। जो हरि का होता है वही, जो हरि का भजन कर, भगवान का भजन करता है वही हरि का होता है। सभी भगवान के प्रपत्ति के शरणागति के अधिकारी होते हैं। सबको प्रेम दिया है, सबको समता का व्यवहार दिया है। यह नेपाल राष्ट्र, हिमालय की तराई की भूमि, बारह क्षेत्र, यह हमेशा हमेशा तपस्वियों की, मनुष्यों की भूमि रही है। इसी भूमि में बड़े बड़े महापुरुषों ने, बड़े बड़े मनुष्यों ने तपस्या करके आत्मज्ञान को, आत्म अनुभूति को प्राप्त किया है, तत्व की प्राप्ति की है। ऐसे भूमि पवित्र भूमि है। और ये क्षेत्र नंबर 1 का जो क्षेत्र आप बता रहे हैं, बाराह क्षेत्र, भगवान बाराह की भूमि, बाराह भगवान की प्राकृतिक स्थली है। आपसे आज कहना मुझे ये इतना ही है, मुझे बड़ी ही प्रसन्नता हो रही है जिस समरसता के अभियान को लेकर के मैं चल रहा हूँ, जिस समरसता के अभियान को लेकर के नेपाल के ऊंचे ऊंचे पहाड़ियों को मैंने देखा है, बर्फान के क्षेत्र को मैंने देखा है, सभी तरफ गया हूँ, भारत के कोने कोने में देखा हूँ। आज हमारी क्या स्थिति है, क्या विसंगति है, क्या द्वैत है, कैसे कैसे बिगड़ती हुई स्थिति चली जा रही है। इसके लिए ये याद रखो, ये महर्षियों की हमारे तपोभूमि है। सब लोग सारे भेदभाव को, सारे विसंगतियों को, सारे द्वैत को भूल करके जब सब आपस में प्रेम करेंगे तभी वास्तव में हमें समृद्धि की प्राप्ति होगी, तभी हमें सब कुछ प्राप्त होगा, तभी हम सुखी होंगे। और अगर ऐसा नहीं हुआ तो याद रखो, वह दिन दूर नहीं है, वह दिन दूर नहीं है कि हम किस प्रकार से, हमारे सब जानते हैं, हमें ज्यादा कहने की आवश्यकता नहीं है, किस प्रकार से हमारी क्या दशा होगी, क्या स्थिति होगी, यह भी सबको पता है। तो बस इतना ही मुझे कहना है। यह रामानंदाचार्य सेवा पीठ और हमारे सिद्ध बाबा और इनके अभियान को देख करके मुझे बड़ी प्रसन्नता होती है। महाराज इसी कार्य में लगे हैं, सब में समता, समरसता, आपस में प्रेम, और जब आपस में प्रेम होगा, सब में समता होगी, सब में समरसता होगी, तो हम समृद्धशाली होंगे, हमारा परिवार समृद्धशाली होगा, हमारा राष्ट्र संगठित होगा, समृद्धशाली होगा, हम सुखी होंगे, हम संपन्न होंगे। बस इतना ही मुझे कहना है। जय सिया राम।
सत्पुरुषको यो आशीर्वचन पश्चात अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइपुग्यौँ। यो आज उद्घाटित अतिथिगृह त्यो भवन यति ठुलो परियोजना जसलाई 120 कार्यदिनभित्र दिन रात एक गरेर सम्पन्न गर्न लागि पर्नुभएका ती अनुकरणीय कार्य गर्ने ती संस्था र ती संस्थाका सञ्चालकहरू जसलाई हामीले सम्मान स्वरूप सम्मान पत्र अर्पण गर्न लागेका छौँ। म नाम लिनेछु, कृपया हजुर अगाडि आएर सम्माननीय राष्ट्रपतिज्यूका वरदबाहुबाट त्यो सम्मान पत्र ग्रहण गर्नुहुनेछ। श्री प्रबन्ध निर्देशक श्री राम रमेश बस्नेतज्यू, नमुना कन्स्ट्रक्सन, विराटनगर महानगरपालिका। त्यसै गरी दोस्रो हुनुहुन्छ प्रोप्राइटर श्री कृष्णहरि पोखरेलज्यू, हेमगुण कन्सल्टेन्ट्स, विराटनगर महानगरपालिका। त्यसै गरी उद्योगपति एवं समाजसेवी हुनुहुन्छ श्री राजेन्द्र राउज्यू, विराटनगर महानगरपालिका। कृष्णहरि पोखरेलजी, उद्योगपति एवं समाजसेवी श्री राजेन्द्र राउतजी, श्री अर्को इन्जिनियर हुनुहुन्छ श्री अनिल कुमार यादवजी। अनिल कुमार यादव, अनिल कुमार यादवजी। त्यसै गरी पर्सागढी नगरपालिका 1 सुन्दरपुर पर्साका हुनुहुन्छ श्री गोकुल बस्नेतज्यू। इटारी नगरपालिका 11 तरारा सुनसरीका हुनुहुन्छ श्री नारायण काफ्लेज्यू र विराटनगर महानगरपालिका 4 राजवंशी चोकका श्री शर्मा कुमार राजवंशीज्यू। यति उदाहरणीय कार्यमा उहाँहरूको अत्यन्त अनुकरणीय, उदाहरणीय र प्रशंसनीय सेवा रहेको छ। त्यसैको कदर गर्दै संस्थाले उहाँहरूलाई सम्मानपत्र अर्पण गरेको हो। यस कार्यक्रमको अन्तिम भेट मार्ने क्रममा आफ्नो उद्बोधनको लागि प्रतिनिधि सभा सदस्य, पूर्व पर्यटन मन्त्री माननीय श्री भीम आचार्यज्यूलाई म निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, महायोगी रामानन्द गुरुज्यू, सन्त महन्तहरू, मान्य मुख्यमन्त्रीज्यू, प्रदेश प्रमुखज्यू, मन्त्रीजीहरू, सांसदजीहरू, नगर प्रमुख र उपप्रमुखहरू, पत्रकार साथीहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू, आज धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले हाम्रो संस्कृतिको उद्भव र विकासको हिसाबले देशकै या यो भूभागकै अत्यन्तै महत्त्वपूर्ण स्थान बराह क्षेत्र धामको काखमा रहेको यो चतरा धाममा सञ्चालित हुन गइरहेको महायज्ञ र त्योसित जोडिएर
अब चतरा धामबाट जुन श्री राम तारकब्रम्ह महायज्ञका विविध गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ र यो अनुष्ठानको समुद्घाटन भइसकेको छ। विशेष गरी हरित अभियान, त्यस्तै गरी चतरा धाममा निर्माण भएको अतिथि गृह लगायत यस क्षेत्रको जुन यो अनुष्ठानको विधिवत रूपमा उद्घाटन भएको छ। नेपाल राष्ट्र प्रमुख महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम भव्यताको साथमा उद्घाटन भइसकेको छ र हामी निरन्तर रूपमा यस चतरा धामबाट यहाँका विविध गतिविधिहरूलाई आउँदा दिनहरूमा पनि दैनिक रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ र आजको यो कार्यक्रम पक्कै पनि यहाँहरूले हेरेर चतरा धामका यी महत्त्वपूर्ण आनन्दहरू महसुस गरिसक्नु भएको छ भन्ने हामीले आशा राखेका छौँ र हामी निरन्तर रूपमा यसै गरी यहाँका गतिविधिहरूलाई जोड्दै जानेछौँ प्राइम टेलिभिजनमा र यहाँहरूले हेर्दै जानुहुनेछ।
देशको आर्थिक समृद्धिसित जोड्नको लागि धार्मिक पर्यटनको विकास जरुरी हुन्छ।
ओम।
समय अहिले लामो छैन, त्यसैले मसित एउटा खाकाहरू थियो त्यस सन्दर्भमा।
के भयो?
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।